हेलो साथीहरू, welcome my new video. आज म पोर्चुगलमा रहेको एरियल बिच ब्राङ्का साइडतिर जाँदैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल आज welcome my new video है, तपाईँहरूलाई फेरि आज फेरि नयाँ भिडियो लिएर आइरहेको छु। Let's start new video. Hello Portugal. ल अब हामी नजिक नजिक आइसकेको अवस्था है, बिस्तारै बिस्तारै कछुवाको चालमा होइन। यहाँ अब यही ट्याक्क बिच साइडमा गाडीहरू पार्किङ गरिरहेको अवस्था होइन। नयाँ ठाउँ जाँदाखेरि जस रमाइलो लाग्छ हो। ए बच्चाहरू पनि लिएर बिच साइडमा घुम्न आइरहेका छन् पोर्तुगीहरू। हल्का मौसम फेरि आजको हल्का पानी परिरहेको अवस्था छ, अनि यो म हल्का पानी परे पनि घुमघामको लागि निस्किएको। दाइ आउनु यताबाट जानु, आउनु यता, यताबाट हो जाने, यताबाट म्यापमा यहाँ देखाएको छ, यतापट्टि देखाइरहेको छ। हेलो, बच्चा खेलिरहेको अवस्था। अब जाँदैछु बिच साइडतर्फ। यहाँ पानी परेर फर्किँदै गरिरहेको अवस्था छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। खैरेहरू बच्चा लिएर आइरहेका हुन्छन् बिच साइडमा इन्जोय गर्नलाई। एरियल बिच। ल यहाँ बिचको साइडको रेस्टुरेन्टमा छ है। अब नजिक नजिक आइसकेको अवस्था है। यहीँ रेस्टुरेन्टतिर पुरा लाइभ म्युजिक चलिरह, यस रमाइलो छ। यस बिच साइडमा आएपछि छुट्टै इन्जोय भइरहेको हुन्छ होइन। तर पानी परेर यहाँ चाहिँ अहिले खासै मान्छेहरू चाहिँ छैनन्, सबै फर्किसकेको अवस्था। ल यहीँ रेस्टुरेन्टतिर इन्जोय गरिरहन्। ल फाइनल्ली साउन्ड पनि सुन्नुभयो होला तपाईँहरूले होइन। रमाइलो छ हौ। घाम लागेको भए यसो स्विमिङ गर्नु हुन्थ्यो, घाम लागेन, हल्का पानी परिरहेको अवस्था। ल बच्चालाई लिएर आएर बिचमा यसो घुमाउनु लिएर आइरहन्। ल हेर्नु एरियल बिच फाइनल्ली। ल फाइनल्ली बिचको छेउछाउमा आइसकेको अवस्था। उतापट्टि कन्सर्ट छ जस्तो छ, के रहेछ, पानी परेर खै राम्रोसँग देख्न पाएन। ल हेर्नु, आहा, नेपालमा हुँदाखेरि त समुद्र देख्न पाए हुन्थ्यो भन्ने रहर लाग्थ्यो। ए दाइ जुत्ता भिजाउलाई। आयो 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 बिजायो। ल हेर्नु कति मजाले आउँछ। ल ल आयो आयो आयो।
घाम लागेको भए पौडिनु हुन्थ्यो। ल हेर्नु, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यस्तो लामो ब्रिज छ। यहाँ ब्रिजमा टक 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 हिँड्न मजा आउँदो रहेछ होइन। यो चाहिँ खोला नदी समुद्र केही नभएको ठाउँमा ब्रिज, यो हिँड्नको लागि मात्रै बनाएको रहेछ, यसो राम्रो देखिनको लागि। आजको मौसम चाहिँ अलिकति यस्तै छ, मौसम चाहिँ क्लियर छैन, फेरि हल्का पानी परेको अवस्थामा पनि हिँड्न मजा आउँछ हो। टक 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 होइन। ए समुद्रको छालको आफ्नै गति छ, मेरो यो हिँडाइको गति पनि आफ्नै छ होइन। यस प्रकृतिले अनेक कुराहरू दिइरहेको हुन्छ हौ। ल हेर्नु त, हेरिराखौँ जस्तो मजा आउँछ हौ। ल यो पोर्चुगल यस्तो देश हो कि बारीमा नि फुल फुलिरहेको हुन्छ क्या। ल हेर्नु, बारीतिर खोजे पनि फुल फुलिरहेको हुन्छ, जताततै फुलै फुल हुन्छ भने। अब चाहिँ बिच साइडको अर्को साइडतिर जाँदैछु। यतातिर कस्तो छ अब हेर्नु पर्यो आइसकेपछि होइन। ल ल अब यहाँ के रहेछ यो पोर्चुगीहरूको, पुरा चिच्याइरहेछन् ओए ओए गरेर होइन। यहाँ चाहिँ टन्नै रहेछन्। अब यतातिर घुम्नुपर्छ। ए यहाँ पारी चाहिँ दामी रहेछ, पानी मात्रै हल्का कम भयो भने त अझै राम्रो हुन्थ्यो होला होइन। यिनीहरूको के हो यो? ल यता के रहेछ हेरौँ न, कुनै गेम खेले जस्तो लाग्छ हेर्दाखेरि होइन। अब यहाँ हेरौँ, भिडियो गराउन पाइन्छ पाइन्न थाहा छैन, अब आन्छ आइयो अनि हेरौँ। खुल्दुली भयो मनमा, उता घुम्न मन लागेन। यिनीहरूको के रहेछ हेरौँ। टक्क लगाएर होइन। के हो यस्तो? पोर्तुगल पोर्तुगल मलाई हेर्नु कुनै गेम हो जस्तो लाग्यो। खै यो के रहेछ यार, भाषा आउँदैन। यहाँ के के जपिरहेको हुन्छन् त्यहाँ, उहाँलाई डुबाउँछन् खै, आफ्नो आफ्नो पालो हुन्छ के हुने रहेछ। यो सायदै गेम जस्तो लाग्यो केही। ल अब ल डुबाए, अब निकाल्छन्। भाषा नजानेपछि मार्न लान्छु भने पनि अँ भने मुन्टो हलाउनु पर्ने त्यस्तो हुन्छ। अब के गर्ने, आउँदैन नत्र यसो सोध्नुहुन्छ। ल यहाँ पोर्चुगलमा हुने दाजु दिदीहरूले यसो भनिदिनु पर्यो खास के हो भनेर है, तपाईँहरूलाई थाहा होला। ल हेर्नु काका आफ्नो आफ्नो टर्नमा लिएर जाँदो रहेछ।
डुबाएर लिएर आएछ क्या, डुबाउँदै लिएर आउँदै गर्छ।
हजुर अँ डुबाउँदै लिएर आउँदै गरेर
त्यो क्रिस्चियन बनाउन लाग्यो क्या,
क्रिस्चियन बनाउनु लाग्यो।
यता
ए खै होला के रहेछ खै। Hello my friend, what is this? Can you describe this?
It's very important. It's the commemoration. It's the Jesus Christ.
Yeah
It's a baptism del Lord.
yeah
It's very important for us. The religion. It's a very Coração.
A Oh, this is religious.
Oui, it's important.
Oh, yeah. A okay, thank you, obrigado. Okay, Thank you.
Thank you.
ल, त्यो क्रिस्चियन धर्मसँग सम्बन्धित कुराहरू रहेछ है।
Religião,
अनि त्यहाँ धेरै इन्टरनल कुराहरू सोधिनँ, यसो छ्यास्स सोधेको। ए अब यतातिर लागेँ, यस्तो दामी ब्रिज होइन। अब हामी यतातिर जाँदैछौँ है। टक टक। ल आमा कति ठुलो यार पानी हाँस्यो हेर्नु त। हेलो पानी हाँस्यो त हेर।
छोकरालाई भाटेर लानु पर्छ क्या,
ए
होइन?
कहाँ छोपेर लानु पाइन्छ? हामीले त्यहाँ पुग्दा सोध्यो कहाँ पुगिसक्यो भने त के गर्ने। म्युजिक जे होस् त्यो भाषा नबुझे पनि त्यो म्युजिकको त्यो यस्तो मजा आउँछ म्युजिक सुन्ने बित्तिकै होइन। र डिजेमा ल पोर्चुगीज डिजेसँग टक्क लाएर होइन। अब यतातिर लागेको अवस्था, यहीँ पुरा गाडीहरू पार्किङ गरेर राखिरहेछन्। पुरा डान्स चलिरहेको छ यार। त्यो साउन्डहरू गऱ्यो भने फेरि कपिराइटमा पर्छ होला, त्यही पनि ठिकै छ, जे हुन्छ राम्रोको लागि हुन्छ होइन। बुढोले फेरि पुरा छोडेर जानुला रहेछ, चुपा हानिदिइसक्यो यार। युरोपमा फेरि नर्मल कुरा रहेछ होइन। टक्कै साँझ इभिनिङ टाइममा टक्क नेपालमा भट्टीतिर छिरे जस्तै यहाँ पनि रेस्टुरेन्टतिर छिरेर इन्जोय गरेर हुन्छन्, सर्भेसा लिएर बस्छन् होइन। नेपालमा रक्सीलाई सर्भेसा भन्छ नि, के अरे बियर रक्सी भनिन्छ नि, यहाँ सर्भेसा भन्दो रहेछ। ओके ल अब यताको डान्स हेर्नतिर लागिरहौँ। यहीँ रेस्टुरेन्ट पुरा प्याक छ होइन। टक्क अब डान्स हेर्नुपर्छ, पोर्चुगी डान्स। बवाल रहेछ त दाइ यार, सही टाइममा आएछ। ल ल हेर्ने के हो डान्स सिकाइरह हो यो? वाह ल सही टाइममा आएछ। ल हेर्नुहोस् पोर्चुगी डान्स। कडा कडा खतरा हुने रहेछ। ल मजा आयो। ल अब यहीँ बसेर यसो म्युजिकमा इन्जोय लिनुपर्छ। खतरा। ल पछाडिपट्टि डान्स हेर्नु, डान्स, पोर्चुगी डान्स।
ए यहाँ एउटा सिस्टम रहेछ क्या, यहाँबाट पैसा हाल्ने होइन, अनि यहाँबाट सर झर्दो रहेछ बिलिङ सिस्टम, टक्क बिल आउने दामी लगाएर यहीँ टक्क बियर खानु मन लागेर बियर मगाएको है। ल thank you, thank you या दाजुभाइलाई चियर्स दाइ। ल बियरको चुस्की। ल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.